हेलो गाइस, सबैजना welcome छ मेरो युट्युब च्यानल रिता थिङ युट्युब च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु अनि म पनि आरामै छु। मैले हिजोको दिनमा पनि भ्लग राखेको थिएँ, सबैजनाले माया गर्नुभएको छ, आशा छ अझै माया गर्नुहुनेछ। नबिर्सिकन सुरुमै यो भिडियो जसले हेर्दै हुनुहुन्छ, यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सुरुमा रिता थिङ अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै नयाँ नयाँ अनि राम्रो राम्रो अनि फन्नी भिडियोहरू यहाँहरू माझ ल्याउने कोसिस गर्नेछु। विशेष गरी भ्लगिङहरूमा चाहिँ आफ्नो मेमोरीहरूको लागि पछि पनि आफ्नो मेमोरीहरू बस्छ भन्ने हिसाबले चाहिँ हजुरहरूमाझ आइरहेको छु। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अनि आज चाहिँ विशेष गरी हामीले बिहानदेखि नै हाम्रो चाहिँ यहाँ कलाघरको वरिपरि फलामको घेराबेरा गरेको थियौँ अनि जहाँ चाहिँ प्राइमर लाउनु पर्ने थियो बिहानदेखि काम गरेको थियौँ। अनि अहिले चाहिँ खाना खाएर आएको, अलिकति सकियो, अझै धेरै बाँकी छ। कोही साथीहरू गइसक्नुभयो, कोही साथीहरू आउँदै हुनुहुन्छ। अनि म चाहिँ बाटोमा तपाईँहरूसँग कुरा गर्दै हिँडिरहेको छु। सबैजनाले माया गरिदिनु होला। अनि के गरिरहनु भएको छ हजुरहरू कमेन्ट पनि गर्न नबिर्सिनु होला। यहाँ चाहिँ जतिखेर हावा लागिरहन्छ क्या होइन, जतिखेर हावा लागिरहन्छ, घाम पनि लागिरहेछ। एकछिन हावा बन्द भयो होइन, एकैछिनमा कस्तो हावा आउँछ, धुलो उठ्छ। यहाँ चाहिँ एकदम पिसफुल ठाउँ छ। अनि अर्को कुरा, हाम्रो कलाघर चाहिँ यहाँबाट नजिकै पर्छ। अहिले म त्यहाँ पनि गएर हजुरलाई देखाउने छु। कमलामाई नगरपालिका 3 नम्बर वडा भन्ज्याङ पोखरीबाट अलिकति भित्र कलाघर रहेको छ। अवलोकन गर्न पनि आउनुहोला। कलाघरको लोकेसन नजिकै आइपुगिसकेँ म। यदि कलाघर अवलोकन गर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ हजुरहरू। हजुरहरूलाई एकदमै हार्टली welcome छ। जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ निम्तो गर्न चाहन्छु। म विशेष गरी आज चाहिँ काम गरेको भिडियोहरू साथीहरूसँग के कस्तो रमाइलो हुन्छ, फन्नी फन्नी मोमेन्टहरू सेयर गर्ने कोसिस गर्नेछु। हेर्दै गर्नुहोस् है त। हेर्नु, सबैजना एकदम जोडतोडका साथ काम गर्न लागिरहनु भएको छ। तपाईँलाई केही भन्नु छ?
तपाईँहरू पनि यदि श्रमदान गर्न चाहनुहुन्छ भने कलाघरमा आउन सक्नुहुनेछ। सबैजना श्रमदान गर्नुको लागि एकचोटि कलाघर र भिजिट गर्नको लागि आउनुहोला। धन्यवाद।
अहिले तपाईँ के गरिरहनु भएको छ मिस?
अहिले चाहिँ एकदमसँगले कलर लाउने काम जारी नै छ हाम्रो यो कलाघरको यो वाल भनौँ कि यो घेराबेरामा।
धोकेबाज हौ तिमी भन्ने हो कि रिता मिस? सबैजना यति बेला काम गरिरहनु भएको छ। अघि नै मैले हजुरहरूलाई बताइहालेँ, सबैजना आज बिहानदेखि नै काम गर्न लागिरहनु भएको छ। आज चाहिँ यहाँ सबै भएको यो घेराबेरामा चाहिँ प्राइमर लगाइसक्ने भन्ने योजना रहेको छ। मिसहरू कोही आउँदै हुनुहुन्छ, कोही मिसहरू यहाँनिर रुबिना मिस, ए मैले सक्दिनँ है मिस भनेर अघि भन्नुभएको थियो। म भिडियो बनाउने हो मिस, अलि राम्रोसँग काम गर्नु भनेको हुन्छ भने, त्यसो भयो भने त म गर्छु भनेर भन्नुभएको छ। यति बेला देखिरहनु भएको छ। अब म पनि त काम गर्नु परिहाल्यो। मेरो काम चाहिँ यहाँनिर कुर्सी थेग्ने मात्र नभएर मैले पनि अलिअलि रङ लाउनु पर्छ। फेरि अहिले मेरो भरे खैरात रहँदैन, अघि भात खाएर आएको त्यो पचाउँदैन भने फेरि भरे बेलुका खाना खान पाइँदैन भन्ने कुरो भन्दा पनि काम सबैजना मिलेर गर्नुपर्छ, हो कि होइन गाइजहरू?
तपाईँलाई चाहिँ किन काम नगरेर मोबाइल चलाएर बस्यो भनेर कमेन्ट आउँदैछ है।
गर्ने मान्छे तपाईँ नै हुन सक्नुहुन्छ। हिजोकै एउटा फुलबहादुर गीत गाइदिनुहोस् त मिस। सबै फुलमाहरू चाहिँ फुलबहादुरको लागि एकदम मरिहत्ते गरेर यहाँ काम गरिरहनु भएको छ। कोही फुलबहादुर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अरू फन्नी फन्नी मुमेन्ट केही भइहाल्यो भने म हजुरहरूलाई जानकारी गराउने नै छु। हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला है, कहाँदेखि हेर्दै हुनुहुन्छ है त।
हेलो गाइज, यति बेला चाहिँ हाम्रो कलाघरको कम्पाउन्डिङको जालीमा सबैजना कलाघरका सुन्दरी मोडल डान्सर कलाकारहरूले प्राइमर लगाइरहनु भएको छ। फुलमाया, कस्तो लागिरहेछ?
हजुर। मलाई त राम्रो लागेको थियो, सृजना मिसलाई। सृजना मिस भन्नु।
ठुली फुलमाया।
के ठुलो देख्नुभयो?
तपाईँको मन ठुलो छ जस्तो लाग्छ।
सबजना अल्छी हुनुहुन्छ। रिता थिङ अफिसियल युट्युब च्यानलमा चाहिँ यस्तै रमाइलो रमाइलो भ्लगहरू आउनेछ होइन, फन फन भिडियोहरू आउनेछ। त्यसको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला, हो कि होइन गाइजहरू?
हो, यता मिस।
एकचोटि सबैजनालाई प्लिज सब्सक्राइब भन्नु त।
प्लिज सब्सक्राइब, के अरे, रिता मिस।
मलाई थाहा छैन, मैले सब्सक्राइब गरेको छैन भन्नु न।
सब्सक्राइब।
गर्न नबिर्सिनु होला। म एकछिनमा आउँछु है त। यति बेला चाहिँ सबैजना खाजा खाने बेला भए पनि खाजा नआएको कारण सबैजना विरक्तेर बस्नु भएको छ। म पनि अलिअलि विरक्तेर बसिरहेको छु। हाम्रो दुईजना मिसहरू चाहिँ खाजाको व्यवस्थापनको लागि जानु भइरहेको छ भने
खाजाको व्यवस्थाको लागि होइन, टोयलेट जानुभयो सुगर।
हाम्रो कुरा उता पनि हो क्या, अलि राम्रो राम्रो कुरा गर्नु न।
होइन।
सबैजना काम गरिरहनु भएको छ त के भन्नु, सबैजना खाजाको पर्खाइमा हुनुहुन्छ
होइन मिस, हामी काम पनि गरिरहेको छौँ है।
सबजना काम गरिरहनु भएको छ। अनि हजुरहरूले कलाघरको केही सिनहरू पनि देख्न सक्नुहुन्छ अनि घुम्न पनि आउन सक्नुहुन्छ भन्न चाहन्छु। अनि त्यस पछाडि गङ्गामुनिलाई के भन्नु छ?
केही छैन मिस, हाम्रो हिमाल चाहिँ एकदम राम्रो भएको छ।
हिमाल के थापा? हिमाल ए हिमाल कार्की, यहीँ तलको हो ऊ भाइ चाहिँ। हिमाल कार्की चाहिँ एकदम राम्रो भएको छ। गङ्गामुनिको लागि चाहिँ विशेष भएको मलाई त एकदम राम्रो देखाएर चाहिँ तालुकीले केटा मान्छे जस्तै ठिक छ। अहिले चाहिँ सबजना खाजा खाएर एकदम ठुल्ठुलो पेट बनाएर काम गर्न आउनु भएको छ। यहाँ दुईजना चाहिँ पुरै के छ यहाँ?
लप्पा परो। म केटा जस्तो छु।
आमा कति गोरो मान्छे आएको हाम्रो अगाडि,
म केटा हो केटी हो मिस?
खै हेर्दा केटा जस्तो, हेरे अलिकति हेर्दा केटी जस्तो। दुईजना चाहिँ खाँदै नखाइकन दुई बटुको मात्र खाएर आउनु भएको छ। सबैजनाको परिचय पाउनको लागि चाहिँ सबैजनाले कमेन्ट गर्नुहोला। जसले हेरिरहनु भएको छ उहाँहरूको नाम म पर्सनल खुसुक्क भनिदिनेछु। अहिलेसम्म चाहिँ हाम्रो यति काम भएको छ, अझै धेरै बाँकी छ। यताभरि सबै कलर लगाइसक्यौँ। अनि कलाघर चाहिँ यहाँ रहेको छ। अहिले त पुरै हिमालमा हिउँ परेको छ कलाघरमा। यो चाहिँ मेरो टाउकोमा कलर लाग्छ भनेर सेफ्टी हो। दामी देखेको छ। सबैजना घुम्न आउनु हुन अनुरोध गर्न चाहन्छु। अझै कति धेरै छ बेरा घेरा गरेको यो फलामको। अझै प्राइमर लगाउने छ। रिता मिस चाहिँ हल्ली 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 बल्ल बल्ल आउनु भएको छ।
हेलो, म चाहिँ भर्खर आएको, एकदम सुकिलो मुकिलो भएर चिन्नुहुन्न होला।
उहाँ चाहिँ रिता विश्वकर्मा भन्ने मिस, उहाँ चाहिँ ढोलकी बजाउनुहुन्छ। आज चाहिँ रङ बजाउनु भएको छ।
हामी चाहिँ दुईजना रिता है गाइज।
ल यस्तो छ गाइज, सबैजनालाई अहिलेसम्म हेर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि यो भिडियो मन परेमा चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि रिता थिङ अफिसियल युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु। फन्नी फन्नी भिडियोहरू यहाँहरूमा आज ल्याउने कोसिस गर्छु, विभिन्न च्यालेन्ज पनि गर्ने कोसिस गर्छु। यहाँहरूको साथ सपोर्ट कति रहन्छ त्यही अनुसार भन्न चाहन्छु। अनि हाम्रो चाहिँ आज बेलुकासम्म जसरी नै काम सक्ने योजना रहेको छ। साथीहरू सबैजना लागिसक्नुभयो। अहिले भने फेरि भन्न थाल्छन् होइन, थाल्नुहुन्छ मिसहरूले, काम पनि गर्नुपर्छ। हेर्दै गर्नुहोला, म फेरि आउनेछु है त।